एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म पनि एकदमै सन्चै छु र स्वागत छ हजुरहरूलाई आजको यस भ्लगमा, भिडियोमा। र आजको भिडियो चाहिँ अलिकति स्पेसल हुन गइरहेको छ है, अलिकति स्पेसल छ। सो हेर्दै गर्नुहोला। फेरि पनि स्वागत छ हजुरलाई है। र आजको भिडियो चाहिँ किन स्पेसल छ भन्दाखेरि आज चाहिँ मेरो बर्थडे हो है। र मेरो बर्थडेको दिन चाहिँ रेगुलर भ्लग मात्रै नहालेर है, अलिकति स्पेसल भिडियो बनाऊँ भनेर चाहिँ आजको यस भिडियो लिएर आएको मैले है। र आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई के गर्दैछु युएईमा है, र बादमा के गर्न चाहन्छु र के चाहन्थेँ अब जिन्दगीमा भनेर चाहिँ यो सबै कुराहरू सेयर गर्नुको लागि चाहिँ अब घरदेखि धेरै टाढा छु, कसलाई सेयर गर्नु के गर्नु भन्ने हुन्छ है। र त्यसै कारण चाहिँ युट्युबमा भिडियो बनाउँछु। अब बर्थडेको दिन हो, अलिकति स्पेसल हुन्छ भनेर चाहिँ आजको यस भिडियो चाहिँ मैले बनाउन गइरहेको छु है। र सबैभन्दा पहिला त thank you so much everyone for warm wishes है। मेरो आमा, आप्पा, दादा, फुपू, साथीभाइ, सम्पूर्ण दिदी बहिनी सबैलाई धेरै धेरै धन्यवाद है। यति टाढो भएर पनि हजुरहरूले एकदमै घरदेखि टाढो भएर, हजुरहरूदेखि टाढो भएर पनि एकदमै मनको नजिक है राख्नुभएको छ है। धेरै धेरै धन्यवाद त्यो सबैको लागि। र विदेश आएपछि चाहिँ है, विदेश आएपछि या घरदेखि अलिकति टाढो भएपछि चाहिँ दसैँ, तिहार या फेरि यस्तो स्पेसल लोकेसनतिर हुन्छ नि, जस्तो कि जति राखी थियो है, त्यतिको आज मेरो बर्थडे थियो, बर्थडे है। यो बेलामा चाहिँ घरको एकदमै धेरै याद आउँदो रहेछ है, धेरै एक्लो फिल हुँदो रहेछ है। त्यही कारण चाहिँ म आज यहाँनिर आइकन भिडियो बनाउँदैछु है। यस्तो जग्गामा कहिलेकाहीँ एक्लो बसेर है, एक्लो बसेर मनको कुराहरू गर्नु पनि धेरै राम्रो लाग्छ मलाई चाहिँ स्पेसल्ली। सो यस्तो स्पेसल ओकेजनतिर चाहिँ एकदमै घरको धेरै याद आउँदो रहेछ है। र भन्दा भन्दै है, 6 महिना 5 महिना पनि बित्यो है म दुबई आएको। र 6 महिना 5 महिना बितेर अहिले 6 महिना लाग्दैछ है। र कोही कोही बेला लाग्छ के छिटो बितेको समय जस्तो लाग्छ, र कोही बेला चाहिँ के ढिलो बितेको जस्तो लाग्छ है, लाग्छ मलाई चाहिँ। कोही बेला यसो सोच्छु, ला यत्रो महिना भएछ, 6 महिना भइसक्यो म आएको भनेर सोच्छु है। अन्त कोही बेला अब स्याड भएको बेलामा, घरको याद आएको बेलामा चाहिँ अरे के ढिलो बितेको जस्तो लाग्छ है। र 6 महिना भइसक्यो म दुबई आएको है। र युएईमा चाहिँ म के काम गर्छु भन्दाखेरि म IT सेक्टरमा काम गर्दैछु है। र मेरो चाहिँ नाइट ड्युटी छ, नाइट सिफ्ट छ। त्यही कारणले गर्दाखेरि चाहिँ म जहिले पनि डेमा फ्री हुन्छु, त्यही कारण डेमा भिडियो बनाइरहेको हुन्छु है। र हाम्रो चाहिँ विकली अफ हुँदैन, विकली अफ नभएको कारणले गर्दा चाहिँ म बेसी भिडियो बनाइरहनु पाउँदिनँ है। र त्यही कारण चाहिँ म कोही कोही बेला अब डेमा त फ्री नै हुन्छु, एकछिन गएर सुत्छु हुन्छ भनेर चाहिँ म त्यसरी भिडियो बनाउँछु है। सानोदेखिको सबैको एउटा सपना हुन्छ है, र यस्तो बनिने त्यस्तो बनिने है। र मेरो चाहिँ सानोदेखि एउटै सपना थियो, युट्युबर बनिने, यही फिल्डमा केही गर्ने है, भिडियो बनाउने यही फिल्डमा है। र सानोदेखि नै म भिडियोप्रति चाहिँ एकदमै के भन्नु अगाडि थिएँ। अब दादाको फोन चोरेर एडिटहरू गरेर भिडियो बनाएर गर्थेँ है। र सानोदेखि नै अब साथीहरूले तँ के बनिन्छस् हेनतेन यस्तो त्यस्तो भन्दा म खालि म भिडियो बनाउँछु, भ्लगर हुन्छु या युट्युबर हुन्छु भनेर भन्थेँ है। अब सबैको सपना हुन्छ, कसैको इन्जिनियर बनिने, कसैको डक्टर बनिने, कसैको आर्मी बनिने है। तर म चाहिँ खालि यही भन्थेँ कि म चाहिँ यही फिल्डमा केही गर्छु भनेर है। तर हुनु सकेन है, ट्राई गर्दैछु अझै। र मैले चाहिँ आमा आप्पालाई कहिले पनि भन्नु सकिनँ कि चाहिँ यस्तो गर्छु, म यो फिल्डमा केही गर्छु भनेर है। आमा आप्पाले सपोर्ट गर्नु हुँदैन त्यो होइन त्यसको मतलब है। आमा आप्पाले जहिले पनि धेरै सपोर्ट गर्नुहुन्छ है। मैले किन भन्नु सकिनँ भने अब आमा आप्पाले मलाई दादालाई है यति ठुलो बनाइरहनु भएको छ, यति पढाउनु भएको छ है, यति दुःख गरिरहनु भएको छ हाम्रो लागि है। अझै किन टेन्सन अब बढाउनु है, मलाई यस्तो किनिदिनु, क्यामेरा किनिदिनु, म यस्तो गर्छु भनेर भन्नु कहिले पनि मन लागेन, कहिले पनि भनिनँ है, र भन्नु चाहिनँ पनि मैले है। र सपोर्ट चाहिँ यति धेरै गर्नुहुन्छ कि मलाई आमा आप्पाले है। म सिलगढीमा फर्स्ट टाइम जब मैले भिडियो बनाएको थिएँ, मैले सोचेँ होइन, म त भिडियो फिल्डमै केही गर्छु, युट्युब फिल्डमै केही गर्छु भनेर चाहिँ मैले फर्स्ट टाइम जब मैले भिडियो बनाएको थिएँ र फर्स्ट टाइम जब मैले एआईको भिडियो बनाएको थिएँ है, भोइस ओभर मात्रै दिएर है, क्लिपहरू हालेर मैले फर्स्ट टाइम आमालाई सेयर गरेको थिएँ त्यो भिडियो है। र आमाले हेर्नुभयो, त्यहाँदेखिको खोइ त्यसमा त तँ देखेको छैन त भन्नुभयो। अन्त मैले हजुर मैले भोइस ओभर मात्रै दिएको, मैले क्यामेरा राम्रो छैन त्यही भएर मेरो चाहिँ भिडियो नगरेको भनेर भनेँ है। र आमाले मलाई सोध्नुभयो तेरो कति छ फलोवर, के के भन्छ त्यसलाई, त्यहाँदेखि मैले सब्सक्राइबर भनेँ। कति छ सब्सक्राइबर भन्नुभयो, मैले त्यस्तै 30-40 भनेँ। ए भन्नुभयो। त्यहाँदेखिको भ्युज कति छ तेरो भन्नुभयो। त्यहाँदेखिको यस्तै 30-40 नै छ, भर्खर भर्खर साथीहरूलाई सेयर गर्दैछु त्यही कारण त्यति छ भने फर्स्ट भिडियो थियो। त्यही कारण आमाले तेरो भिडियो म डेली हेर्छु, डेली तेरो भ्युज बढ्छ भनेर सोध्नुभएको थियो कि। त्यति साह्रो चाहिँ सपोर्ट गर्नुहुन्छ मलाई आमा आप्पाले है। र जहिले पनि म जहिले पनि जे भिडियो पनि बनाउँदा जहिले पनि आमा आप्पालाई सेयर गर्छु है, र त्यहाँदेखि अरूतिर सेयर गर्छु। र यति धेरै चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ आमा आप्पाले है। र पहिला नै मैले भनेको भए पनि सपोर्ट गर्नुहुन्थ्यो, हेल्प गर्नुहुन्थ्यो होला है। तर अब हुन्छ नि, मैले किन आमा आप्पाको मन दुखाइरहनु, किन अझै टेन्सन दिइरहनु, अब यति ठुलो त बनाइसक्नु भएको छ, अब केही कुछ गर्छु भनेर नै मैले बिस्तारै बिस्तारै अब कामहरू गर्नु थालेँ है। र मलाई चाहिँ सानैदेखि यही फिल्डमा केही गर्नु मन थियो है, यही सपना नै यही थियो है, यही फिल्डमा केही गर्ने भनेर भिडियो बनाउने, ब्लगर बन्ने, युट्युबर बनिने, यही फिल्डमा है, यही गर्छु भनेर सोचेको थिएँ है। र त्यही कारण चाहिँ म अब निन्द्रा त्यागी त्यागी भए पनि केही छैन, आफ्नो सपनाको लागि है, केही पाउनुको लागि केही गुमाउनु पर्छ है भन्दै म अब नेक्स्ट भिडियोहरू चाहिँ म छिटो छिटो हाल्ने कोसिस गर्छु है। र यसमा चाहिँ मलाई सबैभन्दा धेरै सपोर्ट चाहिँ हजुरहरूले गर्नुहुन्छ भन्ने धेरै धेरै आशा छ है। र यदि हजुरहरूले यहाँसम्म भिडियो हेर्नुभयो भने त हजुरहरूलाई भिडियो मन पर्यो होला सायद है। र भिडियो मन पर्यो भने लाइक अनि कमेन्ट गर्नुहोला है। र आउँदो दिनमा चाहिँ म कस्तो खालको भिडियो बनाऊँ भनेर चाहिँ यदि सजेस्ट गर्नुहुन्छ भने हजुरहरूले कमेन्टमा सजेस्ट गर्दा हुन्छ है। र यस्तो गर, यो पुगेन, यस्तो गर्दा अझै राम्रो हुन्छ होला भनेर सजेस्ट गर्नु चाहनुहुन्छ भने सजेस्ट गर्नुहोला है। र जति भिडियो बनाउँदै जान्छु त्यति इम्प्रुभमेन्ट गर्दै जानेछु है। र thank you so much for watching है। र यसरी नै मेरो भिडियो सबैभन्दा पहिला हेर्नुको लागि चाहिँ बेल आइकन दबाउनु नबिर्सिनु होला है। छिटै भेटौँला अर्को भिडियोमा। Bye bye.